नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल जेठ 9 गते सोमबार, इस्वी सम्वत सन् 2022 मेको 23 तारिक। विशेष गरी स्थानीय तह निर्वाचनको पछिल्लो मतगणना सम्बन्धी सम्पूर्ण जानकारी, देश तथा विदेशका महत्त्वपूर्ण खबर, समाचार पार्टी हेल्थ टिप्स र समाचार पार्टी माइन्ड क्विज लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के हुँदैछ शुभ बिहानीसँगै सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। गएको वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनको मत परिणाम आउने क्रम जारी। नेपाली कंग्रेस पहिलो नम्बरमा, दोस्रो नम्बरमा एमाले, अन्य कुन कुन पार्टीले प्रमुख पदमा कति सिट जिते यसको बारेमा पुरै जानकारी। सत्तारूढ दलहरूको बैठकमा चुनावबारे भएन छलफल, सबै नतिजा आइसकेपछि मात्रै समीक्षा गर्ने। निजी क्षेत्रलाई पेट्रोलियम पदार्थको आपूर्ति गर्न अनुमति दिनुपर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई। धरानको मेयरमा स्वतन्त्र उम्मेद्वार हर्कराज राई विजयी, उपमेयरमा माओवादीका बेघा निर्वाचित। भ्यू टावरको अर्थ नबुझ्नेहरूले यसको विरोध गर्ने गरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। सरकारको नीति तथा कार्यक्रममा नेपाली उत्पादनको प्रवर्धनमा ध्यान दिइने नेपाली कंग्रेसका महामन्त्री गगन थापाको भनाई। नेकपा एमाले पोखरा महानगरपालिकाको मेयरका उम्मेद्वार कृष्ण थापाको ओडामा नेपाली कंग्रेस विजयी। मनोज पाण्डेबाट दुर्व्यवहारमा परेको भन्दै अर्की युवती पनि पुगिन् प्रहरीकोमा। 7 वर्ष पुरानो बलात्कारको अर्को घटना प्रहरीमा परेको थियो जाहेरी, तर आरोपी समातिएनन्। बलात्कार मुद्दामा हदम्याद हटाउन महिला सांसदहरूको माग। बलात्कार मुद्दामा हदम्याद हटाउन नेवी संघले पनि गर्यो माग। सार्वजनिक बिदाका दिन चलाइएका सरकारी गाडीहरू नियन्त्रणमा। त्रिवी अन्तर्गतका क्याम्पसमा आइतबार बिदा नगर्न विद्यार्थी संगठनको सुझाव। एक वर्षमा 2 अर्ब भन्दा धेरै डलर गुमाउनु चिन्ताको विषय भएको गभर्नर महाप्रसाद अधिकारीको भनाई। विश्वमा फैलँदैछ अर्को भाइरस मंकीपक्स, नेपालमा आइपुग्ने सम्भावना कति छ त यसको बारेमा पुरै जानकारी। ओखलढुङ्गामा अर्धचेत अवस्थामा 17 वर्षीय किशोरी भेटिन्। ढुङ्गा प्रहारबाट घाइते भएका ठोरीका युवकको वीरगञ्जमा मृत्यु। चितवनमा विद्युत सर्ट भएर आगलागी हुँदा एकजनाको ज्यान गयो। पर्वतका 61 वडा अध्यक्षमा महिलाको संख्या 0। सिराहाको अर्णमा गाउँपालिकामा बाबु र छोराको हत्या। गएको 24 घण्टामा नेपालमा 6 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। जुम्लाको कनका सुन्दरीमा एम्बुलेन्स दुर्घटना हुँदा 2 जना घाइते। समाचार पार्टी हेल्थ टिप्समा आज हामी बाथका बिरामीले कस्ता खानेकुराहरू खान हुँदैन यसको बारेमा जानकारी दिनेछौँ र समाचारको अन्त्यमा समाचार पार्टी माइन्ड क्विज रहनेछ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। गएको वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा विभिन्न ठाउँबाट मत परिणाम आउने क्रम जारी रहेको छ। अधिकांश ठाउँमा मतगणना सकिएको छ भने महानगरपालिका सहित केही उपमहानगरपालिका र नगरपालिकाहरूमा मतगणना जारी रहेको समाचार सार्वजनिक भएको छ। अहिलेसम्म सार्वजनिक भएको मत परिणाम अनुसार नेपाली कंग्रेसले प्रमुख पदमा 314 ठाउँमा जितेको छ भने उपप्रमुखमा 290 ठाउँमा जितेको छ। त्यस्तै गरी नेकपा एमाले प्रमुखमा 193, उपप्रमुखमा 220, माओवादी केन्द्रले 120 प्रमुखमा जित्दा 128 उपप्रमुख जितेको छ। त्यस्तै गरी जसपा नेपालले 29 प्रमुख र 30 उपप्रमुख, नेकपा एकीकृत समाजवादीले 17 प्रमुख र 20 उपप्रमुख, लोसपाले 14 प्रमुख र 10 उपप्रमुख, विवेकशील साझाले 1 प्रमुख 1 उपप्रमुख, राप्रपाले 4 प्रमुख 4 उपप्रमुख, राष्ट्रिय जनमोर्चाले 4 प्रमुख 3 उपप्रमुख, नेमकिपाले 1 प्रमुख 1 उपप्रमुख, जनमत पार्टीले 2 प्रमुख 1 उपप्रमुख, जनता प्रगतिशील पार्टी नेपालले 1 प्रमुख 1 उपप्रमुख, तमलुपाले 1 प्रमुख, नागरिक उन्मुक्ति पार्टीले 4 प्रमुख 3 उपप्रमुख र स्वतन्त्र उम्मेद्वार 11 प्रमुख र स्वतन्त्र उम्मेद्वार 4 उपप्रमुख जितेको जनाइएको छ।
सत्तारूढ दलहरूले स्थानीय तह निर्वाचनमा गरेको गठबन्धनको समीक्षा सबै स्थानको नतिजा आएपछि मात्र गर्ने भएको छ। स्थानीय चुनावपछि आइतबार पहिलो पटक सत्तारूढ गठबन्धनमा रहेका दलहरूको बैठक बसेको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताहरूको बैठकमा चुनावको नतिजाबारे छलफल नै नभएको एक नेताले जानकारी दिनुभयो। ती नेताका अनुसार आइतबारको बैठकमा सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको विषयमा छलफल भएको छ। नीति तथा कार्यक्रममा दलहरूले आफ्नो सुझाव दिएका थिए। सरकारले आगामी आर्थिक वर्षका लागि जेठको 10 गते संसद बैठकमा पेश गर्ने बताइएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले निजी क्षेत्रलाई पेट्रोलियम पदार्थको आपूर्ति गर्न अनुमति दिनुपर्ने बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघले काठमाडौँमा आयोजना गरेको विद्यमान विश्वव्यापी खाद्य तथा इन्धन समस्याको प्रभाव एवं समाधानका उपाय विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री बडुले यस्तो बताउनु भएको हो। निजी क्षेत्रलाई पेट्रोलियम पदार्थको आपूर्ति गर्न दिएमा नेपाल आयल निगमसँग पनि मूल्यमा प्रतिस्पर्धा हुने र उपभोक्ताले कम मूल्यमा इन्धन पाउन सक्ने उहाँको भनाइ छ। मन्त्री बडुले निष्क्रिय अवस्थामा रहेका उद्योगहरूलाई पनि निजी क्षेत्रसँगको सहकार्यमा सञ्चालन गर्ने गृह कार्य गरिएको बताउनुभयो। सुनसरीको धरान उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार हर्कराज राई साम्पाङ विजयी हुनुभएको छ। साम्पाङ 4762 मतको अन्तरले विजयी हुनुभएको हो। धरानमा 62,898 मत खसेकोमा साम्पाङ 20,821 मत ल्याएर विजयी हुनुभएको हो। उहाँका प्रतिस्पर्धी किशोर राईले 16,059 मत ल्याउनुभयो। धरानको उपमेयरमा भने नेकपा माओवादी केन्द्रका उम्मेद्वार आइन्द्र विक्रम बेघा विजयी हुनुभएको छ। बेघा 20,510 मत ल्याएर विजयी हुनुभयो। उहाँका प्रतिस्पर्धी नेकपा एमालेका पदमप्रसाद लिम्बुले 17,606 मत ल्याउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्यू टावरको अर्थ नबुझ्नेहरूले यसको विरोध गर्ने गरेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष ओलीले भ्यू टावरको अर्थ र महत्व नबुझेकै कारण नेपाली कंग्रेसले पालिका चुनाव सम्बन्धी आफ्नो घोषणापत्रमा भ्यू टावर बनाउँदैनौँ भनेर उल्लेख गरेको जिकिर गर्नुभयो। मीना श्रेष्ठले लेख्नु भएको कविता संग्रह फर्गेट एस्टडीको विमोचन गर्दै उहाँले कंग्रेसले भ्यू टावरको विरोध गरेको भन्दै फ्रान्समा बनाइएको आइफल टावरले अरबौं रुपैयाँ आम्दानी दिएको पनि बताउनुभयो। कार्यक्रममा अध्यक्ष ओलीले इतिहासप्रति गर्व गरेर त्यसका गौरवपूर्ण कामहरू सम्झेर अगाडि बढ्न पनि सबैलाई आह्वान गर्नुभयो। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनेको यो कुराप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सत्तारूढ नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सरकारको आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रममा नेपाली उत्पादनको प्रवर्धनमा ध्यान दिइने बताउनु भएको छ। काठमाडौँमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं अर्थविद डाक्टर स्वर्णिम वाग्लेद्वारा लिखित पुस्तक अतृप्त अवसर लोकार्पण तथा समसामयिक अर्थ राजनीतिक विमर्शमा बोल्दै थापाले यस्तो बताउनु भएको हो। महामन्त्री थापाले आफूहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई दिएको सुझाव अनुसार उद्योग मन्त्रालय अन्तर्गत प्रधानमन्त्री नेपाली उत्पादन प्रवर्धन कार्यक्रमको नाममा छुट्टै परियोजना आउने बताउनु भएको छ। नेपाली उत्पादनको प्रवर्धनमा ध्यान दिइने अबको बजेटमा समावेश हुने कार्यक्रम आउने गगन थापाको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पोखरा महानगरपालिकामा नेकपा एमालेको तर्फबाट मेयरमा उम्मेदवारी दिनुभएका कृष्ण थापाको वडा नम्बर 16मा नेपाली कंग्रेस विजयी भएको छ। सार्वजनिक भएको नतिजा अनुसार उक्त वडाको वडा अध्यक्षमा नेपाली कंग्रेसका अमृत शर्मा तिमिल्सिना निर्वाचित हुनुभयो। तिमिल्सिनाले नेकपा एमालेका प्रत्याशी राजेश गुरुङ राजुलाई 148 मतान्तरले पराजित गर्नुभएको हो। तिमिल्सिनाले 3318 मत पाउँदा गुरुङले 3170 मत पाउनुभयो। वडा सदस्य पदमा भने नेकपा एमाले जितेको छ। उक्त वडामा 7519 मत खसेको थियो। अहिलेसम्म पोखरामा 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16 20 23 24 25 26 27 28 29 र 30 वडाको नतिजा आएको छ। जसमध्ये नेकपा एमाले 7वटा र कंग्रेसले 17वटा वडा जितेको छ। अहिले बाँकी रहेका 9वटा वडाको गणना भइरहेको बताइएको छ। यसैबीच मुख्य निर्वाचन आयोगले सार्वजनिक गरेको सूचना अनुसार उक्त वडामा वडा अध्यक्षमा नेपाली कंग्रेसले हात पारे पनि मेयरमा भने नेकपा एमालेका कृष्ण थापाले सबैभन्दा बढी मत पाएको जनाइएको छ। प्रमुख पदमा थापाले 3446 मत पाउँदा नेकपा एकीकृत समाजवादीका धनराज आचार्यले 2492 मत पाउनु भएको छ। उनीहरूबीच 954 मतको अन्तर रहेको जनाइएको छ। अहिलेसम्म पोखरा महानगरपालिकाको 1,08,861 मत गणना भएको छ। सौन्दर्य प्रतियोगिताको नाममा बलात्कार गरेको अभियोगमा पक्राउ परेका मनोज पाण्डेबाट पीडित भएको भन्दै थप युवतीहरू पनि प्रहरीको सम्पर्कमा पुगेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरको सम्पर्कमा थप एकजना पीडित पुगेकी छन्। अन्य दुईजनाले पनि पाण्डेबाट दुर्व्यवहारको प्रयास भएको भन्दै प्रहरीसँग सम्पर्क गरेका छन्। स्रोतले भनेको छ, उहाँहरू कार्यालयमा आइसक्नु भएको छैन, यद्यपि अनुसन्धानका लागि बोलाएका छौँ, उहाँको भनाइ छ। प्रहरीले शनिबार स्वयम्भूबाट पाण्डेलाई पक्राउ गरेको थियो। बुधबार पाण्डे सञ्चालक रहेको कम्पनीले आयोजना गरेको सौन्दर्य प्रतियोगिताकी एक प्रतिस्पर्धीले आफूमाथि 8 वर्ष अघि जबरजस्ती करणी भएको खुलासा गर्दै 20वटा भिडियो बयान सार्वजनिक गरेकी थिइन्। सौन्दर्य प्रतियोगिताको नाममा आयोजकले बलात्कार गरेको घटना सार्वजनिक भएपछि थप पीडितहरूले पनि पुरानो घटना उजागर गर्न थालेका छन्। इटहरीकी एक युवतीले आफू 15 वर्षको हुँदा ब्लुमिङ लोटस इङ्ग्लिस स्कुलका तत्कालीन प्रिन्सिपल राज खड्काले पटक पटक बलात्कार गरेको खुलाएकी हुन्। उनले सामाजिक सञ्जाल इन्स्टाग्राम मार्फत सार्वजनिक गरेको घटना विवरण अनुसार 2072-73 सालतिर विद्यालयको होस्टेलमा बसेर कक्षा 9 मा पढिरहेका बेला पहिलो पटक घटना भएको हो। होस्टेलमा बसेका बेला मेरो छातीमा समस्या देखियो, त्यसको उपचार गर्न विदेशबाट बुबाले प्रिन्सिपलको खातामा पैसा पठाउनु भएको थियो। उनले भनेकी छन्, बुबाले मलाई प्रिन्सिपलसँग सिधै अस्पताल जान भन्नुभएको थियो, तर उसले अस्पताल लैजानुको साटो मलाई होटल लग्यो। बुबा आमाको अगाडि उनको धेरै ख्याल गरे जस्तो गरेर प्रिन्सिपलले घर परिवारको पनि विश्वास जितेको उनको भनाइ छ। तर त्यही विश्वासको आडमा अस्पताल लैजान्छु भनेर उनले होटलमा स्कुलको पोसाक च्यातेर बलात्कार गरेको पीडितको भनाइ छ। उसले मलाई केही खाना खान भन्यो, मैले मानिनँ, म डराइरहेको थिएँ, पसिना आइरहेको थियो। उनले भनिन्, उसले मलाई यता आऊ, यहाँ गर्मी हुँदैन भनेर कोठातिर जान भनेको थियो। म त्यति बेला 15 वर्षकै थिएँ। कोठामा गएपछि उनले ताला ढोका लगाएर जबरजस्ती करणी गरेको उनको भनाइ छ। उसले यसको भिडियो पनि बनाएको थियो र मलाई पटक पटक त्यो भिडियो देखाएर ब्ल्याकमेल गरेको थियो। उनले भनेकी छिन्, एसई दिउन्जेलसम्म उसले बाथरुम, विज्ञान प्रयोगशाला, कम्प्युटर प्रयोगशाला, अफिस, होस्टेल कोठा जहाँसुकै जहाँ भेटे पनि मलाई बलात्कार गर्यो, उनको भनाइ छ। पीडितका अनुसार प्रिन्सिपल खड्काले उनलाई बिदाको समयमा पनि घर जान दिने गरेका थिएनन्। घर गयो भने मेरो पढाइ खस्किन सक्छ, त्यसैले होस्टेलमा बस्नु राम्रो हुन्छ भनेर घरमा भन्ने गरेको थियो। उनले भनेकी छन्, मेरो बुबाले प्रिन्सिपलको खातामा पैसा पठाउनुको कारण पनि छोरी राम्रो पढ्दैछ र उसका लागि घर नजानु नै राम्रो भनी उसले मेरो अभिभावकलाई यसरी गलत विश्वास दिलाउनु हो। आफूले घटनाबारे साथीहरूलाई बताउँदा पनि कसैले नपत्याएको उनको भनाइ छ। म बाल्यकालदेखि नै हक्की स्वभाव र बोल्ने खालको थिएँ, त्यसैले सबैले मेरै चरित्रलाई दोष दिन्थे। म पीडित हुँ भनेर कसैले विश्वास गरेनन्, कसैले मेरो पक्षमा अडान लिएनन्। उनले गुनासो गरेकी छन्, मैले यो कुरा प्रिन्सिपलकी श्रीमतीलाई पनि भनेकी थिएँ, तर उनले पनि मेरो लागि बोलिनन्। मैले स्कुलमा 3 पटक आत्महत्या गर्ने प्रयास पनि गरेकी थिएँ, तर सफल भइनँ। एसई परीक्षा दिएपछि परिवारलाई हिम्मत जुटाएर यो कुरा भनेपछि पनि न्याय नपाएको उनको गुनासो छ। परिवारलाई भनेपछि इलाका प्रहरी कार्यालय धरानमा खड्का विरुद्ध जबरजस्ती करणीको कसुरमा किटानी जाहेरी परेको थियो, तर हालसम्म पनि उनी पक्राउ नपरेको पीडितको गुनासो छ। धरानका प्रहरी नायब उपरीक्षक डीएसपी बुद्ध श्रेष्ठले घटनाबारे जानकारीमा आएपछि पुरानो फाइल अध्ययन भइरहेको बताउनुभयो। 2074 सालको घटना रहेछ। आरोपी पक्राउ नपरेपछि फरार प्रतिवादी कायम गरेर जिल्ला सरकारी वकिलको कार्यालय मार्फत मुद्दा दर्ता भएको रहेछ। उनले भनेका छन्, अदालतको स्थिति के छ भन्ने खुलिसकेको छैन। आज सरकारी बिदा भएकाले बुझ्न पाएनौँ, फैसला भइसक्यो कि के भएको छ भनेर बुझेर भोलि टुङ्गो लाग्छ, उनको भनाइ छ। विद्यालयका सञ्चालक ईश्वर भट्टराईले चाहिँ प्रिन्सिपल खड्काले 2074 सालमा विद्यालयबाट राजीनामा दिएको बताएका छन्। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। महिला सांसदहरूले नाबालिकाहरूमाथि हुने बलात्कार लगायतका जघन्य अपराधका घटनामा हदम्याद लगाउने कानुनी व्यवस्था तत्काल हटाउन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाका नेकपा एमालेकी सांसद बिन्दा पाण्डे, नेपाली कंग्रेसकी सांसद पुष्पा भूषाल, नेकपा माओवादी केन्द्रकी सांसद अमृता थापा मगर लगायतका सांसदहरूले नाबालिकाहरूमाथि हुने बलात्कार लगायतका जघन्य अपराधका घटनाको अनुसन्धानमा समेत हदम्याद लगाउने व्यवस्था राखिएको उल्लेख गर्दै त्यस्तो कानुनी व्यवस्था तत्काल हटाउन सरकारसँग माग गरेका हुन्। सौन्दर्य प्रतियोगिताका आयोजकले 8 वर्ष अघि बलात्कार गरेको घटना सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकी एक युवतीको विषयलाई लिएर प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले सिंहदरबारमा आयोजना गरेको अनौपचारिक छलफलमा बोल्दै एमालेकी सांसद पाण्डेले सरकारले सो घटनाको अनुसन्धानका लागि सरकारले हदम्याद हटाउने गरी तत्काल कानुन संशोधन नगरे आफूले संसदमा संकल्प प्रस्ताव ल्याउने चेतावनी पनि दिनुभयो। उहाँले हदम्याद लगाउने हो भने पनि पीडितले मुख खोलेको वा घटना सार्वजनिक भएको दिनबाट मात्र हदम्याद लगाउन उपयुक्त हुने स्पष्ट पार्नु भएको छ।
नेपाल विद्यार्थी संघले बलात्कारको घटनामा हदम्याद व्यवस्था संशोधन गर्न माग गरेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मालाई संघले ज्ञापन पत्र बुझाउँदै नेपालमा बलात्कार सम्बन्धी व्यवस्था संशोधन गर्न माग गरेको हो। मुलुकी फौजदारी संहिता 2074 को बलात्कार सम्बन्धी प्रावधान दफा 229 संशोधन गरी बलात्कार विरुद्ध मुद्दा दर्ता गर्न पाउने हदम्याद लम्ब्याउन संघले माग गरेको छ। धनकुटा प्रहरीले सार्वजनिक बिदाको दिन चलाइएका सरकारी गाडी नियन्त्रणमा लिएको छ। प्रहरीले भेडेटार हिले सिधुवामा सार्वजनिक बिदाका दिन चलाइएका सरकारी गाडी नियन्त्रणमा लिएको हो। बिदाको दिन सरकारी गाडी चलाउन नपाउने प्रावधान भएपछि प्रहरीले जाँच कडा बनाएको थियो। जाँचका क्रममा बिदाको दिन सरकारी गाडी चलेको भेटिएपछि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक डीएसपी चिरञ्जीवी दाहालले बताउनुभयो। बिदाको दिन सरकारी गाडी कुदाउन पाइँदैन। कार्यालय प्रयोजनमा कुदाउनै परे जिल्ला प्रशासन कार्यालयको पास लिएर मात्र कुदाउनु पर्छ, डीएसपी दाहालले भन्नुभएको छ। जाँचका क्रममा हिलेबाट 17वटा, भेडीटारबाट 16 तथा सिधुवा र धनकुटाबाट एक एकवटा सरकारी गाडी नियन्त्रणमा लिएको डीएसपी दाहालले बताउनुभयो। जानकारीमा लिएका मध्ये 4 पाङ्ग्रे गाडी 2वटा छन् भने अन्य सबै मोटरसाइकल रहेको प्रहरीले जनाएको छ। विद्यार्थी संगठनहरूले त्रिभुवन विश्वविद्यालय अन्तर्गतका सम्बन्धन तथा आङ्गिक क्याम्पसमा आइतबार बिदा नगर्न सुझाव दिएका छन्। विश्वविद्यालय प्रशासनले विद्यार्थी संगठनहरूलाई आमन्त्रण गरी सुझावको माग गरेको थियो। विद्यार्थीको क्रेडिट our नपुगेको, कोर्स नसकिएको तथा परीक्षा केन्द्र तय गर्दा कोर्स पूरा हुन नसकेका लगायतका कारण देखाएर बिदा गर्न नहुने सुझाव दिएका छन्। क्याम्पसमा पढाइ हुने दिन 170 दिन हो, क्रेडिट our पनि पुगेको छैन। छलफलमा सहभागी नेपाल विद्यार्थी संघका अध्यक्ष दुजाङ शेर्पाले भन्नुभयो, आइतबार त्रिवी अन्तर्गतका क्याम्पस बिदा दिनु अव्यवहारिक छ। शिक्षा क्षेत्रमा आइतबार बिदा गर्न नहुने सुझाव दिउँ उनको भनाइ छ। विद्यार्थी संगठनका नेताहरूको राय सुनिसकेपछि विश्वविद्यालय प्रशासनले कर्मचारीको पनि छलफल डाकेर निर्णय लिने जानकारी दिएको शेर्पाले बताउनुभयो। आइतबार त्रिवी अन्तर्गतका क्याम्पस बिदा नहुनेमा छलफलपछि आशावादी रहेको शेर्पाले बताउनुभयो। सरकारले जेठबाट लागू हुने गरी शनिबार र आइतबार 2 दिन बिदा दिने निर्णय गरेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले एक वर्षमै 2 अर्ब बढी डलर गुमाउनु नेपाल जस्तो देशका लागि क्षतिपूर्ति गर्न कठिन हुने बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। गभर्नर अधिकारीले विश्वभर उत्पादनको तुलनामा उपभोग बढिरहेको यो अन्तरको असर सबैतिर परेको बताउनुभयो। उहाँले नेपालको अर्थतन्त्र आयातमा आधारित भएकाले आयातसँगै मूल्य वृद्धि भएको उहाँले बताउनुभयो। आयातित र आन्तरिक मूल्य वृद्धिको अन्तरको अध्ययन भइरहेको उहाँको भनाइरहेको छ। कोरोना भाइरसको महामारी नसकिँदै विश्वमा मङ्कीपक्स नामक अर्को भाइरसको बढ्दो संक्रमणले धेरैको ध्यान तानेको छ। पश्चिम तथा मध्य अफ्रिकामा देखिएको मङ्कीपक्स भाइरस बेलायत, युरोप र अमेरिकाका 12 देशमा पुगिसकेको छ। मङ्कीपक्स भाइरस पहिलो पटक सन् 1958मा अनुसन्धानमा राखिएका बाँदरहरूमा देखिएको थियो। त्यसपछि मानिसमा भने सन् 1970मा कङ्गोमा देखिएको थियो। पछिल्लो पटक सन् 2019मा सिङ्गापुरमा नाइजेरियाबाट आएका व्यक्तिमा मङ्कीपक्स भाइरस पुष्टि भएको थियो। विश्व स्वास्थ्य संगठनले अहिलेसम्म 12 देशका 80 भन्दा बढी व्यक्तिमा मङ्कीपक्स संक्रमण पुष्टि गरेको छ। त्यस्तै अरू 50 जनामा संक्रमण पुष्टि भएको आशंकामा अनुसन्धान गरिरहेको छ। अहिलेसम्म युरोपका संयुक्त अधिराज्य, Spain, Portugal, Germany, Belgium, France, the Netherlands, Italy, Sweden लगायतका देशमा मङ्कीपक्स भाइरस देखा परेको छ। चिकित्सकका अनुसार यो भाइरस संक्रमणको स्रोत यकिन भएको छैन। मङ्कीपक्स संक्रमितको सम्पर्कमा नरहेकाहरूमा पनि संक्रमण भेटिएको छ। पछिल्लो समय बेलायतका संक्रमितको ट्राभल हिस्ट्री नदेखिएकाले मङ्कीपक्स समुदाय स्तरसम्म पुगिसकेको भन्ने विज्ञहरूले आकलन गरेका छन्। नेपालका संक्रामक रोग विशेषज्ञहरू उक्त भाइरसले स्वरूप परिवर्तन गरेको आकलन गर्दै कोभिड-19 को जस्तै लहरकै रूपमा फैलन सक्ने अनुमान गरेका छन्। पछिल्लो समय देखिएको मङ्कीपक्स भाइरस विश्वव्यापी लहरकै रूपमा देखा परेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको क्लिनिकल रिसर्च युनिट संयोजक डाक्टर शेरबहादुर पुनले बताउनुभयो। संक्रमित व्यक्तिको सम्पर्कमै नभएकाहरूमा पनि देखिएकाले यसको संक्रमण कसरी फैलिरहेको छ भन्ने विषय चिन्ताको विषयको रूपमा रहेको उहाँले बताउनुभयो। विश्व स्वास्थ्य संगठन WHO ले शुक्रबार एक विज्ञप्ति निकाल्दै मङ्कीपक्स भाइरस असामान्य र गैर स्थानिक बनेर फैलिरहेको जनाएको छ। त्यसो त पछिल्लो समय हवाई यातायातको सहज पहुँचले गर्दा युरोपका देशमा बढिरहेको उक्त भाइरस आगामी दिनहरूमा नेपालमा पनि नआउला भन्न नसकिने जनस्वास्थ्य विज्ञ बताउँछन्। संक्रमण पुष्टि भएका देशबाट मानिसहरू आउजाउ गरिरहने भएकाले नेपालमा सतर्कता आवश्यकता रहेको डाक्टर पुनले बताउनुभयो। अहिलेसम्म नेपालमा उक्त भाइरसको संक्रमणको शङ्का नगरिएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा प्रमुख डाक्टर चुमनलाल दासले बताउनुभयो। अहिलेसम्म मानिसबाट मानिसमा सरेको पाइएको छैन, तर कपडाहरूबाट सर्छ भनिएको छ। नेपालमा हालसम्म देखिएको छैन। सरुवा रोग भएकाले सतर्कता अपनाउनु पर्नेमा हामी जानकार छौँ, उहाँले भन्नुभएको छ। मंकी पक्सको अहिलेसम्म कुनै उपचार छैन, तर संक्रमणको रोकथाम र प्रकोप नियन्त्रण गर्न सकिने जनस्वास्थ्य विज्ञहरूको भनाइ छ। ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका 5 ढिमिलेमा 17 वर्षीय किशोरी अर्धचेत अवस्थामा फेला परेकी छिन्। उनलाई सडक किनारमा अर्धचेत अवस्थामा फेला पारिएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रमुख डीएसपी सुखदेव खनालले बताउनुभयो। प्रहरीका अनुसार गए राति आमा बुबासँगै घरमा सुतेकी उनी राति घरबाट निस्किएकी थिइन्। बिहान 5 बजेतिर उनलाई अर्धचेत अवस्थामा स्थानीयले फेला पारेपछि प्रहरीलाई खबर गरेका थिए। उनको टाउको, नाक र चिउँडोमा चोट देखिएको छ। यहीँ प्रारम्भिक उपचार गरेपछि काठमाडौँ रेफर गरिएको छ। खनालले भन्नुभयो, हेलिकप्टर मार्फत अहिले पीडितलाई त्रिवी शिक्षण अस्पताल काठमाडौँ पठाइएको छ। प्रहरी र चिकित्सकहरूले प्रारम्भिक जाँचबुझमा उनीमाथि जबरजस्ती करणी भएको हुन सक्ने आशंका गरेका छन्, तर पूर्ण विवरण नआइसकेकाले यकिन भइ नसकेको डीएसपी खनालले बताउनुभयो। प्रहरीका अनुसार पीडित बोल्न सक्ने अवस्थामा छैनन्। कक्षा 11मा पढ्ने उनले सामान्य इसारा गरेर केही सङ्केत गरेको प्रहरीले बताएको छ। त्यसलाई समेत आधार बनाएर प्रहरीले हालै एकजना शङ्कित व्यक्तिलाई नियन्त्रणमा लिएको छ। स्रोतले भनेको छ, सोधपुछका लागि ल्याएका छौँ, संलग्नता भने पुष्टि भइसकेको छैन भनेर भनिएको छ। पर्साको ठोरी गाउँपालिकाका एक व्यक्तिको वीरगञ्जमा उपचारका क्रममा मृत्यु भएको छ। ठोरी गाउँपालिका 5 सुवर्णपुर बाघ मोर्चा बस्ने 35 वर्षीय प्रवीण पाखरिनको मृत्यु भएको हो। ढुङ्गा प्रहारबाट घाइते पाखरिनको वीरगञ्ज पानीट्याङ्की स्थित एलएस न्युरो अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी ओमप्रकाश खनालले जानकारी दिनुभयो। गत जेठ 6 गते आपसी विवाद झगडामा परिणत हुँदा उनलाई केही व्यक्तिहरूले ढुङ्गाले हानेका थिए। उनलाई ढुङ्गाले हानेर घाइते बनाइएको घटनामा संलग्न रहेको आरोपमा प्रहरीले एक बालकलाई नियन्त्रणमा लिएको छ। आपसी झगडाका कारण भएको घटनामा 3-4 जनाको संलग्नता रहेको भनिएको छ। फरार भएकाहरूको खोजीसँगै अनुसन्धान पनि अगाडि बढाएका छौँ, प्रवक्ता डीएसपी खनालले भन्नुभएको छ। चितवनमा विद्युत सर्ट भई आगलागी हुँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। भरतपुर महानगरपालिका वडा नम्बर 10 स्थित शिखर इन्सुरेन्स कम्पनीको शाखा कार्यालयमा कार्यरत भरतपुर 7 कटहर चोकी 36 वर्षीय शकुन्तला पौडेल सुवेदीको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी नरहरि अधिकारीका अनुसार आइतबार दिउँसो 1:15 बजे शिखर इन्सुरेन्सको कार्यालयको बाहिर झुन्ड्याइएको फ्लेक्स बोर्ड झिक्ने क्रममा सो दुर्घटना भएको हो। घटनामा भरतपुर महानगरपालिका वडा नम्बर 7 का 22 वर्षका तरुण थापा घाइते भएको प्रहरीले जनाएको छ। उनको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। आगो भरतपुर महानगरपालिकाको दमकल, नेपाल प्रहरी, नेपाली सेना र स्थानीय बासिन्दाको सहयोगमा निभाइएको छ। आगलागीबाट कार्यालयका कागजात पनि जलेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पर्वत जिल्लाको 7 स्थानीय तहका 61वटा वडा अध्यक्ष पद सबैमा पुरुष निर्वाचित भएका छन्। बिहादी गाउँपालिका 1मा गठबन्धनका तर्फबाट नेपाली कंग्रेसकी विष्णु खड्का र कुस्मा नगरपालिका 11 पकुवामा गठबन्धनबाटै माओवादी केन्द्रकी लीला दवाडी उम्मेद्वार बन्नु भएको थियो। जिल्लाभर 2 जना मात्र वडा अध्यक्षको उम्मेद्वार बने पनि उनीहरू पराजित भएका छन्। बिहादी 1मा खड्का नेकपा एमालेका चित्रबहादुर गुरुङसँग पराजित हुनुभयो भने कुस्मा 11मा दवाडी पनि एमालेकै बाबुराम पौडेलसँग पराजित हुनुभयो। अघिल्लो स्थानीय तहको निर्वाचनमा कुस्मा 4 र 5मा नेपाली कंग्रेसको तर्फबाट क्रमशः मीना कर्मचारी र चित्रकला शर्मा भारती निर्वाचित हुनुभएको थियो। यसपटक भने वडा अध्यक्षमा महिलाको सहभागिता न्यून रहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। सिराहाको अर्णमा गाउँपालिकामा शनिबार राति बाबु र छोराको हत्या भएको छ। घरमै सुतिरहेको अवस्थामा सिराहाको अर्णमा गाउँपालिका 1 महनौरका 60 वर्षीय चन्द्रेश्वर पाल र उहाँका 19 वर्षीय छोरा सन्तकुमारको हत्या भएको हो। सन्तकुमारको यही जेठ 11 गतेका लागि विवाहको कुरा छिनिएको र गाउँमा विवाह गीत गाएर झन्डै 12 बजेतिर सुतिसकेपछि दुवैको हत्या भएको स्थानीयहरूले बताएका छन्। उनीहरूका अनुसार राति 12 बजेसम्म गीत बजिरहेको थियो। बिहानी पख 3 बजेतिर हत्याको घटना गाउँभर फैलिसकेको हुनाले 2:30 बजेको आसपासमा त्यो घटना भएको हुन सक्दछ। घटनाको जानकारी पाए लगत्तै बिहान 4 बजे पुगेको प्रहरीले घटनास्थलमा अनुसन्धान गरेको जिल्ला प्रहरी कार्यालयका नायब उपरीक्षक सुभाष बुढाथोकीले जानकारी दिनुभयो। प्रहरीले अनुसन्धानका लागि तालिम प्राप्त कुकुरको पनि सहयोग लिएको जनाएको छ।
गएको 24 घण्टामा नेपालमा 6 जना कोरोना भाइरसका संक्रमित भेटिएका छन्। PCR र एन्टिजेन गरी 2226 जनाको नमुना परीक्षण गर्दा 6 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 13 जना निको भएसँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 141 जनामा झरेको छ। यही अवधिमा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। यस्तै 24 घण्टामा 17,302 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। जुम्लाको कनका सुन्दरीमा एम्बुलेन्स दुर्घटना भएको छ। जिल्ला प्रहरी कार्यालय जुम्लाका अनुसार कनका सुन्दरी गाउँपालिका 6 को दाँते ओखरमा क 1 झ 15 नम्बरको कनका सुन्दरी गाउँपालिकाको एम्बुलेन्स आइतबार बिहान दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक एवं सूचना अधिकारी भुवन भट्टका अनुसार एम्बुलेन्स दुर्घटना हुँदा 3 जना सामान्य घाइते भएका छन्। कनका सुन्दरी 6 का दलवीरी एडी बिरामी भई सदरमुकाम लैजाँदै गर्दा एम्बुलेन्स दुर्घटना भएको हो। एम्बुलेन्स सडकबाट तल खसेको जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारी। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले बाथका बिरामीले कस्ता खानेकुराहरूबाट बच्ने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। सामान्यतया बाथ रोगको समस्या बढी मात्रामा महिलालाई देखिन्छ भने पुरुष पनि यसबाट शिकार हुन्छन्। बाथ हुँदा जोर्नी दुख्छ र सुनिन्छ। यसका लागि उपचार र पेन किलर्स दिइन्छ। तर अनुसन्धानहरूबाट के देखिएको छ भने यदि बाथ बढाउने खालका खाना खाइएको छैन भने यसलाई नियन्त्रण गर्न सकिन्छ। बाथ धेरै प्रकारका हुन्छन्। तिनमा अस्टियोबाथ र रुमाटाइड बाथ बढी मात्रामा हुने गरेको पाइएको छ। ओस्टियोबाथ औँला, घुँडा तथा हिपमा हुन्छ भने रुमाटाइड बाथ खुट्टाको जोर्नीमा हुन्छ। यसले ती अङ्ग चलाउन पनि गाह्रो हुन्छ। परिवारमा पहिला कसैलाई बाथ भएको छ भने यसको चपेटामा अरू सदस्य पर्ने सम्भावना बढी हुन्छ। बाथ हुँदा जोर्नी दुख्ने, सुनिने, अङ्गले काम गर्न समस्या हुने, रातो हुने आदि लक्षणहरू देखिन्छ। त्यसो त के गर्ने त? आराम गर्ने, बाथ भएको ठाउँमा चिसो या तातोले सेक्ने, तौल कम गर्ने, शारीरिक अभ्यासमा जोड दिने, जोर्नी प्रत्यारोपणको उपचार गर्ने आदि गर्न सकिन्छ। बाथका रोगीले के के खानेकुराहरूबाट बच्नुपर्छ त? फ्राई गरेको वा प्याकेटको खाना। अनुसन्धानकर्ताहरूका अनुसार बाथका रोगीले फ्राई गरेको या प्याकेजिङ गरेको जस्तै फ्राइड मिट, चिस्याइएका तरकारीहरू आदि खानेकुराहरू खानु हुँदैन। यसको ठाउँमा ताजा फलफुल तथा तरकारी खाएमा सुन्निने समस्या र दुखाइ कम गर्न सहयोग पुग्छ। अर्को हो बढी तताइएको खाना। सन् 2009 मा गरिएको एक अध्ययनले बाथ रोगीहरूले बढी तताएको खाना खान नहुने तथ्य पत्ता लगाएको थियो। यस्ता खानाले पनि बाथको समस्या बढाउने गर्दछ। अर्को हो चिनी। आवश्यकता भन्दा बढी खाँदा जुनसुकै खाद्य पदार्थले पनि असर गर्दछ, चाहे त्यो नुन होस् या चिनी। गुलियो पदार्थ बढी खानाले बाथ प्रभावित अङ्ग सुनिन सक्छ। त्यसैले आफ्नो डाइटमा केक, सोडा, चकलेट, मैदाजन्य पदार्थ समावेश गर्नु हुँदैन। अर्को हो दुधजन्य पदार्थ। दुध, दही शरीरका लागि फाइदाजनक हुन्छ। यसबाट भरपुर क्याल्सियम पाइन्छ, तर बाथ रोगीका लागि दुधजन्य पदार्थ हानिकारक मानिन्छ। अनुसन्धानका अनुसार दुग्धजन्य पदार्थमा त्यस्तो प्रोटिन पाइन्छ जसले जोर्नीको दुखाइलाई झन बढाउँछ। यस्तो अवस्थामा शरीरमा प्रोटिनको कमी हुन नदिन पालुङ्गो, टोफू, सिमी, दाल बढी मात्रामा खानुपर्दछ। र अर्को हो मदिरा र सुर्तीजन्य पदार्थ। मदिरा र सुर्तीजन्य पदार्थ शरीरका लागि हानिकारक हुन्छ। झन बाथका रोगीले त यसलाई छुनै हुन्न। यसले जोर्नी दुख्ने क्रम बढाउँछ, साथै शरीरमा खतरनाक रोगहरूलाई पनि निम्त्याउने गर्दछ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई बाथ रोगीले के के खान हुँदैन भन्ने विषयवस्तुमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। आज समाचार पार्टी माइन्ड क्विजमा हिजो हामीले सोधेका थियौँ विश्व उच्च रक्तचाप दिवस कहिले पर्दछ? यसको सही उत्तर हो मे 17 तारिक। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, 25 फिट अग्लो ढुङ्गाको बुद्ध मूर्ति कहाँ निर्माण गरिएको छ? 25 फिट अग्लो ढुङ्गाको बुद्ध मूर्ति कहाँ निर्माण गरिएको छ? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, breaking news, news update, election update लगायतका काम लाग्ने तपाईँलाई महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।